प्रधानमन्त्री ओलीले भारतीयहरूसँग पनि अथवा के भने सामन्त कुमार गोयलको प्रतिनिधि मण्डलसँग नि सहमति गरेको घटनाले त के देखाउँछ भने अब ओली के भने अब अहिले के भने जुन अमेरिकनहरूको र भारतीयहरूको जुन संयुक्त मोर्चा यो क्षेत्रमा बनेको छ त्यो मोर्चामा प्रधानमन्त्री ओली पनि प्रवेश गरेको जस्तो के भने देखिन्छ।
वरिष्ठ राजनीतिक विश्लेषक पूर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब यो भारतीय हैन जासुसी संस्था र प्रमुख सामन्त गोयल र सेना अध्यक्ष मनोज मुकुन्द नरवानेको क्रमशः नेपाल भ्रमणले के सङ्केत गर्छ?
यो लिम्पियाधुरा कालोपानी लिपुलेखको विवादबाट नेपाल र भारतबीचको सम्बन्ध बिग्रिएको चिसिएको अवस्थामा के थियो र त्यसबाट के भने भारत सरकार पनि एउटा के भने घुर्काइरहेको स्थिति के थियो भने नेपाल सरकार चाहिँ यसमा के भनेदेखि झुकेर आओस् र लिम्पियाधुरा कालोपानी लिपुलेखको के भनेदेखि जुन इस्यु छ त्यो इस्युलाई के भने नउठाओस् भन्ने किसिमको उसको धारणा रहेको थियो। नेपाल सरकारको तर्फबाट भारतीय सरकारसँग वार्ता गर्नको लागि धेरै के भनेदेखिका प्रयासहरू, गोप्य प्रयासहरू अथवा खुला प्रयासहरू हुँदा पनि भारतले के भने सरकारले व्यवस्था गरिरहेको स्थिति के भने थियो। र यही यस्तो स्थितिबाट गुज्रिरहेको बेलामा अहिले के भनेदेखि एक्कासी दुईटा घटनाहरू भए। एउटा घटना भनेको भारतीय खुफिया एजेन्सीका प्रमुख रका सामन्त गोयलको के भनेदेखि सिधै काठमाडौँ के उत्रिएर प्रधानमन्त्री ओलीसँग 3-3 घन्टाको के भनेदेखि रहस्यमय गोप्य वार्ता। त्यसपछि के भने यो कालोपानी लिम्पियाधुरा र लिपुलेखको भूमि नेपाली जनताहरूले नेपालको हो भनेर भारतले आफ्नो के भनेदेखि नक्साभित्र पारेको अथवा बाटो बनाउने कुराको नेपाली जनताले चर्को विरोध गरेकोमा यो चाहिँ के भने अर्को देशले अथवा घुमाउरो तरिकाले चिनले उचालेर नेपाली जनताहरू यस्तो अभिव्यक्ति गरिरहेका छन् भनेर के भनेदेखि एकदम आपत्तिजनक र निन्दनीय अभिव्यक्ति दिने। मनोज मुकुन्द नरवाणे जुन भारतीय के भनेदेखि प्रधान सेनापति हुन् उनलाई के भनेदेखि दर्जानी चिन्ह दिने के भने दोस्रो के भने घटना। अब यी दुईटा घटनाको आधारमा चाहिँ एउटा निष्कर्ष त के भने विश्लेषण गर्नुपर्ने अवस्था के छ भने हिजो वार्तै गर्न नचाहने भारत आज के भनेदेखि आफ्ना के भनेदेखि सुरक्षा निकायका दुईटा व्यक्तिहरूलाई नेपालमा पठाएर के गर्न खोज्दैछ भन्ने के भने प्रश्न के भने उठेको छ। प्रायः यो तपाईँ हेर्नुहोस्, 7 सालदेखि अगाडिको राणा शासनकालको अलिक पर राखिदिउँ, 7 सालदेखि के भनेदेखि पछाडिको राजनीतिमा हेर्दाखेरि भारतीयहरूले शासकहरूले कस्तो किसिमको नेपाललाई व्यवहार गर्ने अथवा डिलिङ गर्ने गरेको कूटनीति अथवा डिलिङ गर्ने गरेको कूटनीतिक व्यवहार गर्ने गरेको के भने पाइन्छ भने जति बेला सत्तामा रहेका शासकहरूको कुर्सी हल्लिन्छ, उनीहरू कमजोर अवस्थामा रहन्छन्, त्यति बेला चाहिँ के भने उसलाई न्याकेर आफ्नो स्वार्थहरू के भने पुरा गर्ने गरेको विगतको के भने इतिहास पनि छ, त्यो निरन्तर रूपमा रहँदै आएको छ। अहिले प्रधानमन्त्री ओली त के भने आफ्नै पार्टीभित्रको के भने विवादमा के भने फसिरहेको स्थिति छ र सत्ता सञ्चालन गर्नको लागि के भने अवरोध के भने आइरहेको स्थिति छ। भएको हुनाले यही बेलामा प्रधानमन्त्री ओलीलाई सुरक्षा निकायका दुईटा सुरक्षा निकायका, एउटा खुफिया एजेन्सीको, एउटा के भनेदेखि आर्मीको प्रमुखहरूलाई नेपाल पठाएर यिनलाई के भने दबाब र प्रभाव दिएर आफ्ना के भने निस्वार्थ पुरा गर्नको लागि नै यो चाहिँ के भने भारतीय के भने पहल कदममा यो पठाएको के भनेदेखि जस्तो लाग्छ।
अब तपाईँले जस्तो कि रहस्यमय वार्ता भनिहाल्नुभयो होइन, सामन्त गोयल र प्रधानमन्त्रीको बिचमा अब हुँदै होला होइन, नरवानेजीसँगको वार्ता पनि अब केही होला। अब यो कुराहरूलाई हेर्दाखेरि कस्तो रहस्यमय, कस्तो होइन दबाब प्रभाव के के हुन सक्छन् त्यो अलि स्पष्ट पारिदिनुहोस् न।
अब हेर्नुहोस्, भारतले के भनेदेखि नेपालको सम्बन्धमा बनाएको नीति भनेको विशेष त के भने नेपाललाई एउटा के भने आफ्नो सुरक्षा छाताभित्र के भने राख्ने र नेपालभित्रको के भने हरेक राजनीतिकदेखि आर्थिक गतिविधिलाई माइक्रो म्यानेजमेन्ट के भनेदेखि गर्ने र नेपाल चाहिँ के भने चीनतर्फ टिल्टेड नगरिदियोस्, भारतमुखी होइस्, चीन के भनेदेखि तर्फ के भनेदेखि चीनमुखी नहोइदियोस् भन्ने उसको निरन्तर के भनेदेखि भारतको नेपाल नीति के भने रहँदै आएको छ। र यो कुरामा चाहिँ उसले विभिन्न नेपालको विभिन्न समयमा जति बेला नेपालको राजनीति अस्थिरता भएको छ त्यति बेला यी कुराहरू, यी स्वार्थहरू पुरा गर्ने उसले के भने धृष्टता के भने गरेको पनि छ। अब जस्तो अहिले के भने प्रधानमन्त्री ओली र भारतीय खुफिया एजेन्सीका प्रमुख रका प्रमुख सामन्त कुमार गोयलको विषयमा के वार्ता भयो? वास्तवमा त्यो वार्ता चाहिँ के किन भारतले पठाएर के भने सामन्त कुमार गोयल आएका थिए कि प्रधानमन्त्री ओलीले र बोलाएर आएका थिए कि उनीहरूको बिचमा 3-3 घन्टा के के वार्ता भयो भने आम जनताले थाहा पाउनु पर्छ पर्दैन? यो त के भने प्रधानमन्त्रीहरूको व्यक्तिगत के भने घरको विवाद अथवा घरायसी व्यवहारको बिचमा कुरा लिएर त भएको होइन, दुईटा राष्ट्रको के भनेदेखि बिचमा लिएर के भनेदेखि भएको के भने वार्ता हो भने त आम जनतालाई जानकारी दिनुपर्नेमा अहिलेसम्म त्यो छिपाइरहेको हुनाले त्यो चाहिँ के हो भने धेरै रहस्यमय र आपत्तिजनक सहमति अथवा के भने भारतीय दबाब र प्रभावलाई स्वीकार गर्दै प्रधानमन्त्री ओलीले भारतीय शर्तहरूलाई मानेको हुन सक्ने सम्भावना धेरै छ। अहिले विशेष गरेर के भने राजनीतिक जुन विश्लेषकहरू भए अथवा प्रधानमन्त्री ओलीको अहिले जुन राजनीति अथवा उनका गतिविधिलाई जो के नजिकबाट निहालिरहेका मान्छेहरूको के भने भनाइ के रहेको भने प्रधानमन्त्री ओलीले भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयलसँग केही नेपालको राष्ट्रिय हितमा दीर्घकालीन असर पर्ने केही सहमति गरेको हुन सक्ने भन्ने आकलन गरेका छन्। तीमध्येको अहिले चर्चा के छ भने पहिलो कुरा लिम्पियाधुरा कालो पाण्डे लिपुलेख जो नेपालको भूमि हो, नेपालको भूमिलाई भारतले जुन जबरजस्ती कब्जा गरेर भएको छ, हस्तक्षेप गरेर भएको छ, त्यो के भने भूमि नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरो आम जनताको के भने माग रहेको, त्यस्तै गरेर के भने सबै पार्टीको राष्ट्रिय सहमति बनेको जुन विषय हो त्यो विषयमा चाहिँ अब चाहिँ के भने त्यो इस्युलाई नचर्काउने, त्यसलाई व्यवस्थै गर्दै जाने, जसले गर्दाखेरि के भने अन्तिममा त्यो विवाद के भने एउटा तुहिन पुगोस्, त्यो के भने त्यो एउटा के भने शर्त के भने प्रधानमन्त्री ओलीले मानेको भन्ने।
अब एउटा कुरा म जोडिहालौँ,
अब यो सकिहालेँ। दोस्रो भनेको त के भने जुन नेपालले चीनसँग बिआरआईमा हस्ताक्षर गरेको छ त्यसलाई के भने कार्यान्वयन नगर्ने। तेस्रो भनेको चाहिँ भारतको यो क्षेत्रमा दक्षिण एसियामा अथवा के भने अन्तर्राष्ट्रिय क्षेत्रमा जुन भारतको जुन के भने जुन सामरिक रणनीति छ अथवा भारतले के भनेदेखि अमेरिकनहरूसँग गरेको बनाएको साझा जो के भने रणनीति छ यो क्षेत्रको लागि, त्यसलाई पनि के भनेदेखि सहयोग के भने पुर्याउने भन्ने किसिमको प्रधानमन्त्री ओली र गोयलको बिचमा भएको वार्ताबाट त्यो अन्डरस्ट्यान्डिङ भएको भन्ने अहिले चर्चामा के भने रहेको स्थिति छ।
अब जस्तो कि यो दुईवटा होइन कालापानीको विषयलाई लिएर चाहिँ विश्लेषणहरू भइरहँदाखेरि अन्तर्राष्ट्रिय सैन्य तालिम केन्द्रको रूपमा त्यसलाई विकास गर्ने भन्ने कुरा जो चर्चा आइरहेको छ नि, यो नेपाल सरकारले चाहिँ अब असंलग्न परराष्ट्र नीति छ होइन, कसरी म्यानेज गर्ला अब यो कुरा चाहिँ?
होइन, पहिलो कुरो त हेर्नुहोस्, नेपाल दुईटा के भने ठुलो जनसङ्ख्या भएको, ठुलो के भनेदेखि सामरिक शक्ति, आर्थिक शक्ति भएका के भने दुईटा देश चीन र भारतको बिचमा छ। नेपालको जुन भौगोलिक रूपमा के भने नेपाल रहेको छ, त्यसले नेपालले के हो भने एउटा असंलग्न परराष्ट्रिय अथवा दुईटा देशसँगको के भनेदेखि समदूरीको नीति अवलम्बन गरेर मात्रै के हो भने नेपालले आफ्नो राष्ट्रिय हितको के भने संरक्षण गर्न सक्ने अवस्था के भने छ। भएको हुनाले त्यो स्थितिमा नेपाल जहाँ चुक्छ, दुईटा देशहरूको बिचमा सन्तुलन कायम गर्नमा नेपाल जहाँ चुक्छ त्यति बेला नेपाल के भने सङ्कटमा फस्न सक्ने अवस्था के भने हुन्छ। त्यो भएको हुनाले नेपालमा त के भने जस्तो अमेरिकनहरू, पश्चिमा मुलुक लगायतका जो अमेरिकनहरूले जुन सैनिक अखडा बनाउने के भनेदेखि अभ्यास लामो समयसम्म गरिरहेका छन् नि, त्यसमा कैयौँ त के हो त भने एउटा छलेर अथवा के भनेदेखि झुकियाएर पनि त्यस्ता के अभ्यास नेपालमा भइरहेका छन् होइन, भइरहेको स्थिति छ नि। जस्तो तपाईँ माओवादी द्वन्द्वको स्थितिमा त करिब करिब अमेरिकन सैनिकहरूले त नेपालमा के भनेदेखि एउटा सैनिक नै अखाडा बनाएको स्थिति थियो होइन। त्यो भएको हुनाले के हो भनेदेखि अमेरिकनहरू लगायतका पश्चिमी शक्ति त नेपाललाई एउटा के भने सैनिक अखाडा बनाउन के भने चाहन्छन्, तर त्यो नेपालले दियो भने नेपालको राष्ट्रिय हितमा ठुलो चोट पुग्छ, देशको के भनेदेखि शान्ति स्थिरता पनि ठुलो के भनेदेखि समस्याहरू आउँछ।
अब यो अन्तर्राष्ट्रिय सैनिक कुराहरू जो छ नि, अब यसमा भारत चाहिँ सहमति भइसक्या हो जस्तो कस्तो विश्लेषण छ हजुर?
त्यो भएको हुनाले मैले यसमा छ भने यो चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय के भनेदेखि शक्तिहरूलाई नेपाललाई चीनको विरुद्धको सैनिक अखाडाको रूपमा, सामरिक अखाडाको रूपमा के भनेदेखि चाहिँ त्यो खेल्ने अथवा त्यो स्थान के दिनु हुँदैन। त्यो कसैबाट त्यो भएको छ भने एकदम के भने त्यो गलत कुरा हो। अब यो कुरा चाहिँ के भने के हो त, यो अहिले नेपाललाई एउटा सामरिक अखाडा बनाउनमा त अमेरिका लगायतका पश्चिमा शक्तिहरूले लामो समय अभ्यास गर्दै आएका हुन्, दुष्प्रयास गर्दै आएका हुन्। अब यसमा के हो भने भारतको पनि के भने समान के भने धारणा हो त भन्दा केही समय अगाडिसम्म के देखिन्थ्यो भने भारतीयहरू नेपालमा अमेरिकन लगायतका पश्चिमी शक्तिको एउटा सामरिक अखाडा बनाउने कुरामा उनीहरू के भनेदेखि त्यसरी खुलेर त्यसको समर्थन गरेको स्थिति थिएन। त्यसबाट के अरे आफ्नो देशको सुरक्षामा पनि थ्रेट पुग्ने महसुस उनीहरूले गरेको कुराहरू पनि सुनिन्थ्यो। तर अहिले चाहिँ के भने यो चाहिँ अहिले चाहिँ केही समय यता अस्ति भर्खरै के भने भारतीय अमेरिकन के भनेदेखि विदेश मन्त्री पोम्पियो भयो अनि रक्षा मन्त्रीको जुन भारत भ्रमण भयो नि, भारत भ्रमण भइसकेपछि चाहिँ एउटा अहिले के कुराको अहिले चर्चा छ भने भारतीय के भनेदेखि सरकार र अमेरिकन सहयोग सरकारको बिचमा चाहिँ यो इन्डो पेसिफिक जुन स्ट्राटेजी अन्तर्गतको जुन के अन्तर्गत छ त्यो अन्तर्गत के भने यो क्षेत्रमा साझा नीति बनाएर साझा मोर्चामा खडा हुने भन्ने किसिमको उनीहरूको बिचमा के भने सहमति भएको, त्यही सहमतिको के भनेदेखि परिणाम नै अमेरिकी अथवा अमेरिकी लगायतका पश्चिमी मुलुकको क्याम्पमा भएका ओली र भारतीय के भनेदेखि भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयलका बिचमा त्यो अन्डरस्ट्यान्डिङ गर्नको लागि, त्यो सहमति गर्नको लागि त्यो पक्षले नै भूमिका निभाएको छ भन्ने कुरा के भनिन्छ।
अब यो जस्तो चीन घेर्ने नीति र पश्चिमाहरूको त्यो जो गुटको यो दुईटाको जो लडाइँ छ नि हैन, दुईवटा ध्रुवमा जो विभाजित छ, यो विभाजनमा ओली पिसिँदैछन् भनेर पनि भन्छन्, पिसिँदैछन् या एउटा गुटमा सामेल भइसके, कस्तो अनुमान छ तपाईँको?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि पहिला त के भने प्रधानमन्त्री जुन ओली पश्चिमाहरूको के भनेदेखि गठबन्धनमा खुलेर लागेको भन्ने कुरा त एमसिसीमा प्रधानमन्त्री ओलीले एमसिसीलाई पास गर्न खोजेको के भनेदेखि जुन किसिमले पास गर्न खोजेको त्यसबाट नै त्यो पनि पुष्टि के हुन्थ्यो। तर के भने भारतबाट चाहिँ अलिकति दूरीमा हो कि भन्ने किसिमको के भने देखिन्थ्यो। तर यो अमेरिकन र के भने भारतीयहरूको बिचमा के भनेदेखि हालसालै अन्डरस्ट्यान्डिङ भइसकिसकेपछि अहिले के भने यो प्रधानमन्त्री ओलीले भारतीयहरूसँग पनि अथवा के भने सामन्त कुमार गोयलको प्रतिनिधि मण्डलसँग नि सहमति गरेको घटनाले त के देखाउँछ भने अब ओली के भने अब अहिले के भने जुन अमेरिकनहरूको र भारतीयहरूको जुन संयुक्त मोर्चा यो क्षेत्रमा बनेको छ त्यो मोर्चामा प्रधानमन्त्री ओली पनि प्रवेश गरेको जस्तो के देखिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि वरुणबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।